दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। प्रहरीले अदालतभित्रै पसेर कुटे न्यायाधीश। यथास्थितिमा एमसीसी पारित गर्न अमेरिकी दबाब रहस्यपूर्ण, लीलामणि पोखरेल। प्रहरीले अदालतभित्रै पसेर कुटे न्यायाधीश, वकिल र कर्मचारीलाई पनि बाँकी राखेनन्। न्यायालय सुधारको आन्दोलन रोकिँदैन, यसरी मूकदर्शक भइरहने हो भने दलहरूलाई महँगो पर्नेछ, बार अध्यक्ष। एमालेको महाधिवेशन केन्द्रित विशेष बुलेटिन प्रकाशन। बारमा छिरेर वकिललाई धम्क्याउने दुईजना पक्राउ। नेपाली कांग्रेस प्रदेशसभा क्षेत्रीय अधिवेशन आज। राप्रपा एकता अधिवेशन मङ्सिर 16 देखि 18 गतेसम्म काठमाडौँमा। प्रधान न्यायाधीश विरुद्धको कानुन व्यवसायको आन्दोलन जारी, उपत्यका भरिका बार एकाइका वकिल एकै ठाउँमा। एमाले महाधिवेशनको घर घरमा निम्तो।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। बिहारको एउटा अदालतभित्र प्रवेश गरेर प्रहरीले एकजना न्यायाधीशलाई निर्घात कुटेका छन्। मधुबनी जिल्लाको एक अदालतभित्र प्रहरीले न्यायाधीशलाई कुटेका हुन्। बिहिबार दिउँसो दुईजना प्रहरी अदालत कक्षभित्र प्रवेश गरेर न्यायाधीश अविनाश कुमारलाई आक्रमण गरेका थिए। आक्रमण अघि उनीहरूले न्यायाधीशमाथि बन्दुक तेर्स्याएका थिए। सो समयमा न्यायाधीशले ती प्रहरी अधिकारी संलग्न रहेको एउटा मुद्दाको सुनवाई गरिरहेका थिए। पीडित न्यायाधीशलाई अहिले सरकारले थप सुरक्षा प्रदान गरेको छ। अदालतमा भएको घटनाबाट उनी विक्षिप्त भएको बताइएको छ। प्रहरी अधिकारी गोपाल कृष्ण र सहायक निरीक्षक अभिमन्यु कुमारले न्यायाधीशलाई जोगाउन खोज्ने वकिल र अदालतका अन्य कर्मचारीहरूलाई पनि कुटेका थिए। अदालतले सो घटनालाई अप्रत्याशित भन्दै त्यसबारे छानबिन गर्न सरकारसँग माग गरेको छ। आक्रमणपछि प्रहरी अधिकारीहरू मुछिएको भनिएको मुद्दाको सुनवाई स्थगित भएको छ। यसैगरी अर्को ताजा ब्रेक न्युज रहेको छ। यथास्थितिमा एमसीसी पारित गर्न अमेरिकी दबाब रहस्यपूर्ण, लीलामणि पोखरेल। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले नेपाली कांग्रेस बाहेक गठबन्धनका सबै दल यथास्थितिमा पारित गर्न नहुने अडानमा रहेकाले एमसीसी फिर्ता गर्दा पनि आपत्ति नहुने बताएका छन्। नेता पोखरेलले भने सत्ता गठबन्धन सर्वोच्च अदालतको आदेश बमोजिम संसदको पूर्ण कार्यकालसम्म एक भएर जान तयार छ। एमसीसी यथास्थितिमा जान सक्दैन भन्नेमा नेपाली कांग्रेस बाहेक सबै दल एकमत छन्। अमेरिकाले एमसीसी फिर्ता लैजान्छ भने पनि हामीलाई आपत्ति छैन। उनले एमसीसी राष्ट्रिय हित र स्वाधीनताको प्रतिकूल रहेको दोहोर्याए। उनले थपे, प्रधानमन्त्रीले के भन्नुहुन्छ के गर्नुहुन्छ भन्ने भन्दा पनि अहिलेको सरकार गठबन्धनको हो। प्रारम्भमा नै साझा न्यूनतम कार्यक्रम तोकिएको छ, त्यसैभित्र रहेर कार्य गर्नुपर्छ। राजनीतिक समन्वय समितिमा समाजदारी नभइकन यस्ता विवादित विषयमा कुनै पनि निर्णय अघि बढ्न सक्दैन। अमेरिकी प्रतिनिधिले नेपालमा आएर बरोबर एमसीसी पारित गर्ने धम्की दिनु रहस्यमय भएको आरोप पनि उनले लगाए। पोखरेलले भने पटक पटक अमेरिकी प्रतिनिधि यहाँ आउँछन् र संसदबाट कार्यान्वयन गर्न दबाब दिन्छन् र यो तिमीहरूको हितमा छ भन्छन्, त्यो नै रहस्यपूर्ण छ। एमसीसीलाई सहमति जनाउनु भनेको अमेरिकी कानुनलाई स्वीकार्नु भएको उनले बताए। उनले भने ग्लासगोमा अमेरिकी प्रतिनिधिले प्रधानमन्त्रीलाई कि संसद स्थगित गर्नुहोस् भन्नु नै नेपालको स्वाधीनतामाथि हस्तक्षेप हो। यो उपनिवेशवादी सोच हो। आफूहरूलाई विद्रोहको मुद्दा लगाएर थुन्नुपर्ने बताउने अरुण कुमार सुवेदीले मुलुकको स्वाभिमान र स्वाधीनता बिर्सेर अमेरिकाको खुलेआम दलाली गरेको आरोप पनि उनले लगाएका छन्। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ। न्यायालय सुधारको आन्दोलन रोकिँदैन, यसरी मूकदर्शक भइरहने हो भने दलहरूलाई महँगो पर्नेछ, बार उपाध्यक्ष। नेपाल बार एसोसिएसनका उपाध्यक्ष ईश्वरी प्रसाद भट्टराईले सर्वोच्च अदालतमा गोला प्रथा लागू गर्दैमा न्यायपालिका सुधारको आन्दोलन नरोकिने बताएका छन्। उपाध्यक्ष भट्टराईले भने सर्वोच्च अदालतको पूर्ण इजलास बसेर गोला प्रथाबाट पेशी तोक्न गरेको निर्णय राम्रै हो। यो हामीले लामो समयदेखि राख्दै आएको विभिन्न मागमध्ये एउटा हो। अटोमेटेड सिस्टम लागू गर्ने धेरै समय लाग्ने भएकाले यो न्यायपालिका सुधारको एउटा चरण हो, तर राजपत्रमा प्रकाशित हुन बाँकी छ। यतिकैमा हाम्रो अभियान रोकिँदैन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाबाट न्यायपालिकाको निष्पक्षता, स्वतन्त्रता र जनआस्था कायम हुन सक्दैन भन्ने अडानमा नेपाल बार दृढ रहेको उनले दावी गरे। उनले थपे, नेपाल बार आफ्नो निर्णयबाट ब्याक भएको छैन। यो धेरै विचार विमर्श गरेर थालिएको आन्दोलन हो।
यसलाई निष्कर्षमा पुर्याउन समय लाग्ला, तर कुनै पनि हालतमा माग पूरा हुन्छ। न्यायपालिकाको सुधार वर्तमान प्रधान न्यायाधीशबाट सम्भव नभएकाले उनको राजीनामा नै बारको बटम लाइन भएको भट्टराईले स्पष्ट पारेका छन्। उनले भने, न्यायपालिकाको सबै विकृति, विसङ्गति, भ्रष्टाचार र बिचौलिया तन्त्रको अन्त्य हाम्रो माग हो। मुख्य कुरा त हामीले न्यायपालिकाको स्वतन्त्रता चाहेका हौं, तमाम हस्तक्षेपबाट मुक्ति चाहेका हौं। दलहरू यसरी नै मुखदर्शक भइरहने हो भने बारको आन्दोलन उनीहरूतिरै सोझिने उनले दोहोर्याए। उनले भने, दलहरूको आफ्ना स्वार्थ होलान्, तर स्वतन्त्र न्यायपालिकाको रक्षा जरुरी छ। यसलाई कसैले विजय र पराजयका रूपमा लिनु पर्दैन। दलहरू यसको जवाबदेहिताबाट अलग रहन सक्दैनन्। दलहरू मुखदर्शक भइरहने भयो भने यो आन्दोलन उनीहरूतिरै सोझिन्छ। बारको शान्तिपूर्ण कार्यक्रममा दङ्ग प्रहरी उतारेकोमा उनले निन्दा गरे। उनले थपे, कानुन व्यवसायीसँग कालो कोट, कलम, कागज र आवाज हुन्छ। अदालत परिसरमा दङ्गा प्रहरी उतार्नु, एसएलआर बन्दुक तेर्स्याउनु मुलुककै घोर बेइज्जती हो। यो कुरालाई हामी अन्तर्राष्ट्रियकरण गर्न सक्छौँ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमालेको महाधिवेशन केन्द्रित विशेष बुलेटिन प्रकाशन। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा सो पार्टीको केन्द्रीय प्रचार विभागले नवयुग पत्रिकाको दैनिक ई बुलेटिन प्रकाशन लगायत कार्यक्रम अघि सारेको छ। नवयुग सो पार्टीको आधिकारिक मुखपत्र हो। विशेष बुलेटिनमा पार्टीका शीर्ष नेताका अन्तर्वार्ता, लेख, विचार, महाधिवेशन केन्द्रित गतिविधि समेटेर अधिवेशन अवधिभर हरेक दिन साँझ प्रकाशन हुने विभागका उपप्रमुख सूर्य थापाले जानकारी दिए। एमाले पार्टीको आधिकारिक फेसबुकबाट दैनिक शीर्ष नेताको प्रत्यक्ष भिडियो अन्तर्वार्ता पनि प्रारम्भ गरेको छ। आरम्भ गरेको छ भने विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्व र कलाकारबाट महाधिवेशनलाई प्राप्त भिडियो सन्देशको प्रसारण गर्दै आएको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, बारमा छिरेर वकिललाई धम्क्याउने दुईजना पक्राउ। रामशाह पथ स्थित नेपाल बार एसोसिएसन परिसरभित्रै पसेर कानुन व्यवसायीहरूलाई गाली गलोज गर्दै धम्की दिने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले वकिलहरूलाई धम्की दिने तीर्थ ढकाल र सीताराम श्रेष्ठलाई गैराती काठमाडौँको बौद्धबाट पक्राउ गरेको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रमेश बस्नेतले जानकारी दिए। बिहिबार कानुन व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलन गरिरहेका बेला चारजना युवा बार परिसरभित्रै पसेर मुख छाडेका थिए। प्रहरीका अनुसार पक्राउ परेका ढकाल काठमाडौँ महानगरपालिका बौद्धघर भएका र श्रेष्ठ कागेश्वरी मनोहरा नगरपालिका 6 मूलपानीमा रहेको खुलेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, नेपाली काङ्ग्रेस प्रदेशसभा क्षेत्रीय अधिवेशन आज। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत आज प्रदेशसभा क्षेत्रीय अधिवेशन हुँदैछ। अधिवेशनले प्रदेशसभा कार्य समिति र प्रदेश अधिवेशनका लागि प्रतिनिधि चयन गर्नेछ। हालसम्म काङ्ग्रेसले 14 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न गरिसकेको छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, राप्रपा एकता महाधिवेशन मङ्सिर 16 देखि 18 गतेसम्म काठमाडौँमा। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले मङ्सिर 16 देखि 18 गतेसम्म काठमाडौँमा एकता अधिवेशन गर्ने भएको छ। मङ्सिर 11 देखि 13 गतेसम्म हुने भनिएको अधिवेशन कार्यसूची अनुसार कार्य सम्पन्न गर्न नसकेपछि पार्टीको निर्वाचन समितिको बिहिबार बसेको बैठकले अधिवेशन केही दिन पर सारेको पार्टीका वरिष्ठ नेता राजाराम श्रेष्ठले जानकारी दिएका छन्। विक्रम सम्वत 2076 फागुन 28 सालमा तत्कालीन राप्रपासँग राप्रपा संयुक्तको एकता भएपछि पहिलो पटक हुन लागेको अधिवेशनमा राजनीतिक, आर्थिक, सामाजिक कार्यपत्र प्रस्तुत गरिनेछ भने आन्तरिक विधानलाई संशोधन गरी नयाँ कार्य समितिको निर्वाचन गरिनेछ। हालसम्म 76 जिल्लामा अधिवेशन सम्पन्न भएको छ भने 1,41,000 सक्रिय सदस्यको नामावली अभिलेख गरिएको छ। सक्रिय सदस्य थप हुने क्रम जारी छ। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, प्रधान न्यायाधीश विरुद्धको कानुन व्यवसायको आन्दोलन जारी, उपत्यकाभरिका बार एकाइका वकिल एकै ठाउँमा।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा विरुद्ध आन्दोलनरत कानून व्यवसायीले शुक्रबार पनि विरोध कार्यक्रमलाई निरन्तरता दिएका छन्। काठमाडौँ उपत्यकाका सबै अदालत स्थित बार एकाइका कानून व्यवसायीहरू आफ्ना ब्यानर लिएर शुक्रबार बारको केन्द्रीय कार्यालय अगाडि जम्मा भइसकेका छन्। यसैबीच नेपाल बार एसोसिएसनले बारको आन्दोलनमा भएको आक्रमण र आगामी कार्यक्रमहरूमा अनुगमन गर्न मानव अधिकार सम्बन्धी सङ्घ संस्थालाई आह्वान समेत गरिसकेको छ। बिहिबार पत्रकार सम्मेलन गर्दै सर्वोच्च अदालत परिसरमा शान्तिपूर्ण प्रदर्शन गर्ने क्रममा अदालतलाई युद्ध मैदान जस्तो बनाइएको भन्दै बारले मानव अधिकार सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई आक्रमणको अनुसन्धान र आगामी कार्यक्रमको अनुगमन गर्न आह्वान गरेको छ। बारले शुक्रबारदेखि अदालत परिसरबाट प्रहरी हटाउन गृह मन्त्रालय र सर्वोच्च अदालत प्रशासनको ध्यानाकर्षण पनि गराएको छ। बारले कुनै पनि कानून व्यवसायमाथि आक्रमण तथा असुरक्षाको अवस्था उत्पन्न भएमा त्यसको सम्पूर्ण जिम्मेवारी प्रधान न्यायाधीश, अदालत प्रशासन र गृह प्रशासनले लिनुपर्ने बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै नेपाल बार एसोसिएसनका अध्यक्ष चण्डेश्वर श्रेष्ठले अदालतभित्र प्रधान न्यायाधीश वा न्याय प्रशासन प्रमुखको निर्देशनमा बाहेक प्रहरी प्रवेश गर्न नपाउने भन्दै यसको जवाबदेहिता प्रधान न्यायाधीशले लिनुपर्ने बताएका थिए। यसैगरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ, एमाले महाधिवेशनको घर घरमा निम्तो। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहमा सहभागिताका लागि चितवनका घर घरमा निम्तो पठाइएको छ। चितवनमा हुने महाधिवेशनका लागि एमाले चितवनले जिल्लाका सबै घरमा निमन्त्रणा पत्र पठाएको हो। 10औं महाधिवेशन प्रचार प्रसार सहयोग समितिका संयोजक विजय सुवेदीका अनुसार 1,50,000 प्रति निमन्त्रणा पत्र तयार पारेर जिल्लाका 98 वटै वडामा पठाइएको छ। थप माग भएमा पठाउने तयारी गरिएको सुवेदीले जानकारी दिए। वडा कमिटिले भेला र बैठक गरेर निमन्त्रणा पत्र वितरण सुरु गरिसकेको उनले बताए। पालिका, वडा र टोल कमिटी सक्रिय रूपमा निमन्त्रणा पत्र वितरण र प्रचार प्रसारमा जुटेका छन्। उनले भने, उद्घाटन समारोहमा सहभागी गराउन प्रत्येक घरमा निमन्त्रणा पत्र नै पठाउन लागि हो। उद्घाटन कार्यक्रममा एमाले कार्यकर्ता मात्रै नभएर शुभेच्छुक, शुभचिन्तक लगायत आम सर्वसाधारणलाई उपस्थिति गराउन सबैलाई निमन्त्रणा गरिएको एमाले जिल्ला अध्यक्ष पार्वती रावलले बताइन्। चितवनबाट मात्रै उद्घाटन सत्रमा 1 लाख भन्दा बढी जनसहभागिता गराउने तयारी छ, उनले भनिन्। एमालेको 10औं महाधिवेशन 10 देखि 12 मङ्सिरमा चितवनमा हुँदैछ। उद्घाटन कार्यक्रम नारायणगढ स्थित नारायणी नदी किनारामा र बन्द सत्र सौराहा स्थित होटल 7 स्टार परिसरमा हुने तय गरिएको छ। उद्घाटन सत्र हुने नारायणी नदी किनारामा मञ्च र अन्य व्यवस्थापनको काम थालिएको छ। यस्तै बन्द सत्र हुने सौराहाको होटल 7 स्टार परिसरमा समेत हल निर्माण लगायत अन्य काम सुरु गरिएको अध्यक्ष रावलले बताइन्। महाधिवेशन प्रतिनिधिको आवासका लागि क्षेत्रीय होटल संघ सौराहासँग 3500 बेड सम्झौता गरिएको बताइएको छ।